मेरो यही काम होइन नि त, उसलाई डिस हान्दै बस्छु। मैले यसो गीत सुनेर रियाक्सन भिडियो बनाएँ भने म डिस हान्नै पर्दैन क्या। That would be a real diss.
न त यसले हप्ता उठाउँछ न त मान्छे हान्छ, यसले हान्ने भनेको ऱ्याप मात्र हो।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै नेपाली हिपहपमा एक हप्ता यतादेखि कन्ट्रोभर्सी भनौँ डिस गेम चाहिँ अगाडि पछाडि दौडिरहेको छ। नवाज अन्सारी भर्सेस जेम्सी। जब नवाज अन्सारीले जेम्सीलाई डिस केफल हालुक सार्वजनिक गरे, यो डिसको चर्चा यसरी चुलियो। दुई दिन बित्दा 8 नम्बरमा ट्रेन्डिङ गरिरहेको छ कि त्यो पनि डिसले 30 सङ्घहरूको बिचमा। अब योबाट पनि हामीले बुझ्न सक्छौँ कि नेपाली हिपहप लिसनर सङ्ख्या र नेपाली हिपहपले कुन गतिमा सफलता पाइरहेको छ त। उता जेम्सी फ्यानहरू पनि डिस ब्याकको चाहिँ पर्खाइमा थिए। जेम्सीले सरप्राइज तरिकाले एक दिनमै म्युजिक भिडियो सहित अन्ना बिखाएर I'm fine diss track चाहिँ सार्वजनिक गरे आजको दिनमा। तर जति जेम्सीबाट आश थियो त्यति भने यो डिसमा पाउन सक्दैनौँ, किनकि नवाज अन्सारीको डिस अलरेडी ट्रेनिङमा छ। चर्चाले शिखर नागिसकेको छ भने केही न केही त आउनु पर्थ्यो जेम्सीको तर्फबाट, ताकि नवाज अन्सारीलाई पनि डिस रिप्लाई गर्न बाध्य बनाओस्। तर त्यो फिल गर्न नपाएको भन्दै धेरैजनाले कमेन्टमा गुनासोसँगै आक्रोश पनि पोखिरहनु भएको छ। आक्रोश पोख्नु पनि स्वाभाविक हो। मिलियनमा सङ न्यास्टीलाई डिस आउटसाइड डिस भन्दा माथि अपेक्षा हुँदा हतारमा त्यस्तै हुन पुग्यो, किनकि कोही मान्छे चिनेकै छैन भने के को आधारमा डिस लेख्ने त। एक दिनमा डिस रिप्लाई गरेको हुँदा यो सम्मानको चाहिँ भागीदार बनेका छन् जेम्सी।
पहिला पहिला हान्थिस लुकी लुकी डिस, चलेको देखिस अहिले नाम नै तोकिस, सबजना मिलेर यो रोक्ने कोसिस। I can't stop, won't stop, घन्टा रोकिस।
अब नवाज अन्सारीको रिप्लाई डिस ब्याक कुरेर बस्नेको सङ्ख्या पनि धेरै छ, तर हामीले थाहा पाएसम्म नवाज अन्सारीले फेरि डिस रिप्लाई गर्दैनन्, किनकि जेम्सीको डिस आउनुभन्दा अगाडि नै आफ्नो डिस सुट हुँदै चाहिँ डिस ब्याक भए तापनि आफू चाहिँ डिस ब्याक नगर्ने निर्णयमा थिए नवाज अन्सारी।
होइन, this is one and done.
डन्नै हुन्छ होला दाइ अब त्यो त।
खास गरी यही मलाई हान्नु मन थिएन होइन, तर यसलाई हुन्छ नि only cross the line के, अब हामी चाहिँ put him on check, तर मेरो यही काम होइन नि त, उसलाई डिस हान्दै बस्छु। One and done होइन।
जेम्सीको डिस आइसकेपछि आफ्नो फेसबुकमा सेयर गर्दै चाहिँ नवाज अन्सारीले स्ट्याटस लेखेका छन्, ठुल्दाईलाई दसैँको साथसाथै तिज पनि लागेछ, कुरा बुझेर गर्मीमा ज्याकेट पनि फुकालेछ, स्याबास।
तँलाई चिन्न थाल्छ सबले, एउटा भोज गर तेरो स्टुडियोमा राख मेरो फोटो भएको पोस्टर। जहिले बिहान उठ्ने बित्तिकै नमस्कार र ढोकर, बाहिर गर्मी छ ज्याकेट लाउन छाड मुजी चोक।
किनकि ज्याकेट लगाएर चाहिँ आउटसाइडमा डिस गरेका थिए भने नवाज अन्सारीले आफ्नो डिस केफल हाकुलमा चाहिँ बाहिर गर्मी छ ज्याकेट खोल भनेका थिए, त्यही प्रसङ्ग हुनुपर्छ। अब यही तरिकाले कोसिस जारी राखेमा राइमहरू पनि सुध्रिन्छ। सबैजनाले यो डिस हेरिदिनु होला, ह्याप्पी दसैँ भनेर चाहिँ यो स्ट्याटस लेखेका थिए। र नवाज अन्सारीले डिस गर्नुको रिजन जेम्सीलाई त्यो पनि खुलाएका छन्। भिडियो केही छिनमा देखाउला, अहिले चाहिँ म एक्सप्लेन गर्न चाहन्छु। जेम्सी कामको सिलसिलामा नवाज अन्सारीसँग ठोकिन पुगेका थिए, तर नवाज अन्सारीले प्रस्ताव अस्वीकार गरेपछि लाइभमा आएर अपशब्द प्रयोग गरेका थिए नवाज अन्सारीलाई जेम्सीले।
पहिला नि बिफ थियो दाइ कि?
Nah, man, honestly, like, मलाई के लाग्छ भन्दाखेरि पहिला, if I'm not wrong, होइन, यो मान्छेले मलाई एकचोटि अप्रोच चाहिँ गरेको थियो for like mixing or something, होइन? Bro, मलाई मिक्सिङ दामी लाग्छ, यो मिक्सिङ for me टाइपको, अनि लाइक मैले चाहिँ ल, you know what, bro, म कमर्सियली मिक्स चाहिँ गर्दैन, मैले आफ्नै प्रोजेक्टहरू मात्रै मिक्स गरेर हाल्छु, because that's what I do, होइन? नभए मैले पैसा लिएर मिक्स गर्ने त्यो मसँग टाइम पनि छैन। That's what I told him. And I think the conversation त्यही सक्यो।
त्यसपछि नवाज अन्सारीले पन्जा टपमा चाहिँ सर्ट प्रहार गर्छन्। त्यसपछि अर्को सङ्ग आएको थियो ट्रिपमा ब्लाइन्ड, यो सङ्गमा पनि नवाज अन्सारीले जेम्सीको लागि डिस प्रहार गर्छन्। त्यसपछि जेम्सीले आउटसाइड सङ्ग निकाल्छन्, जुन चाहिँ नवाज अन्सारी र अन्य थुप्रै ऱ्यापरहरूको लागि चाहिँ डिस थियो। त्यो डिस सुनेपछि आफ्नो फ्यान्स र दाजुभाइले अति कर गरेपछि चाहिँ डिस गर्न बाध्य भएको जेम्सीलाई भनेर उहाँले भिडियो सार्वजनिक गर्नुभएको छ, जुन भिडियो चाहिँ डिस खिच्दा खिच्दै खिचिएको बिहाइन्ड the scene रहेको छ। तपाईँले हेर्न सक्नुहुनेछ, मैले मिलाएर राखिदिएको छु।
त्यो हो जन्मजी एक नम्बरको झरेको झाँट त। चटमरी रसपरी ग्याङपरी ग्याङपरी।
But after that, one day, like, उसको लाइभमा के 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 बोलेर रहेछ। And then I dropped a song called रेगिस्तानको कुरा. It's kind of giving a subliminal general shot to सबै ऱ्यापरहरू जसले चाहिँ इन्स्टाग्राममा आएर बोल्छ होइन, and like they don't really mean shit, त्यस्तै बोल्ने कुराहरू।
तँलाई चिलाएर इन्स्टाग्राममा लाइभ आयो त मेरो नाम लिएर, तेरो कुरा सुने मैले थोपडे पात लायो।
Because you don't know me, क्या मलाई चिन्दैन नि त, अब म को हो क्या अब होइन, हामीले अहिलेसम्म भेटेकै छैन, तर तिमी मेरो बारेमा come to a conclusion अनि अनि आफ्नो भ्युज दिइरहेको छु क्या, तर पब्लिकमा क्या, सोसियल मिडियामा क्या। So now I was like, okay, रेगिस्तानको कुरा ड्रप गरेँ। Then I drop another song called Trick My Blind भन्ने यो गएको भन्ने एल्बममा। त्यसमा चाहिँ मैले हल्का डिरेक्ट सर्टै गरेको थिएँ, होइन।
चिनेको थिएन मैले चमुजी ल्याङफ्याङ, पोखरालाई माया छ तर you just a bitch man.
So then I was in the army, आउनुलाई एक दुई महिना बाँकी थियो। Then त्यो बेलामा चाहिँ drop a song called We Outside भन्ने।
पसट मरि रसभरि गर्दिन, सिधै आउँछु ठाउँमै ठोक्न। ढल्केको उमेरमा भाँचेको हड्डी गाह्रो पर्ला जोड्न।
अब मैले त्यो थाहा पाउने कुरा नि होइन, मलाई केटाहरूले, ऱ्यान्डम केटाहरूले, प्लस आफ्नै केटाहरूले पनि, दाइ तपाईँलाई त डिस आएछ नि त दाइ, तपाईँ के नभन्ने दाइ, खोइ दाइ रिप्लाई यहाँ हो होइन। म त्यहाँ आर्मीमा छ क्या होइन। आएँ, सो म आएँ होइन। आएपछि चाहिँ लाइक म एउटा आफ्नो एनर्जीमा आएको, म आफ्नो एक्सपिरियन्सहरू सुनाउँछु मा दायाँ बायाँ भनेर। बट then मेरो आफ्नै केटाहरूलाई नै चित्त बुझेन क्या, दाइ यसले यस्तो भनेर दाइलाई केही न केही त गर्नै पर्छ भनेर। So I okay, it's about time भनेर एक दिन टक्क बसेर and I did that shit. त्यो हुन्छ नि, did this shit जुन चाहिँ अब आउँदैछ। And this is just honestly, it's not even like brutal क्या, यस्तो मैले ब्रुटल हाने नि होइन, तँलाई मारिदिन्छु काटिदिन्छु, because bro, we are beyond that क्या। This is, we have moved on in life हुन्छ नि, fucking doing big things क्या, मारिदिने काटिदिने वाला एरा गइसक्यो क्या। So for me this song is more like ल मा हेर केटा हुन्छ नि, तँ यो हो म यो हो होइन, अनि तैँले मलाई चिन्दैनस् क्या। This is my introduction and मेरो नजरमा this is what you are. खासै उसको बारेमा मैले डिस लेख्नुको लागि I need to know, चिन्नु पऱ्यो नि त मैले। अब ड्रेकले क्रिस ब्राउनलाई अथवा ड्रेकले केन्ड्रिकलाई डिस हान्दाखेरि त उनीहरूलाई थाहा छ नि त इन्फर्मेसन कि मान्छे यो हो यो हो। मलाई उसको बारेमा केही थाहा छैन क्या, के को आधारमा डिस हान्ने I don't know. तर मैले लेजिट गर्नको लागि went on YouTube, search his two songs, सुने, this and that, okay, alright, damn, what the fuck. मैले उसको गीत सुनेरै रियाक्सन भिडियो बनाएँ भने मैले डिस हान्नै पर्दैन क्या। That would be a real diss. But I did it. अनि थाहा छैन, म गरेपछि अथेन्टिक पाराले गरिदिउँ न, सब्सटेन्स भएको चिज गरिदिउँ न भनेर मैले यत्तिकै बेजामा तँलाई हानिदिन्छु काटिदिन्छु न हाने। You gotta bring out and show you who you are, kind of be the mirror हुन्छ नि, रिफ्लेक्ट तेरो आफ्नो ठाउँमा के छ हुन्छ नि, हुन्छ नि। बट त्यस्तो हिरो बन्ने नि होइन नि त, हामी त नेपाली साधारण त्यो टाइपको हो नि त। Problem, the main point is you don't know me, you don't know me like you think you do, क्या हुन्छ नि। That's all I gotta say, man, है।
त्यसैगरी जेम्सीले आफ्नो डिसमा मिस्टर भान्जालाई पनि सर्ट प्रहार गरेका थिए। जेम्सीको डिस आएको केही मिनटमै मिस्टर भान्जाले चाहिँ स्ट्याटस लेखेका थिए कि डिस आउँदैछ भनेर मिस्टर भान्जाले घोषणा गरेका थिए। तर त्यसको केही घन्टापछि त्यो पोस्टको कमेन्ट बक्स हेर्ने हो भने रिप्लाई दिन मन लागेन, मजा आउने डिस हान नेक्स्ट टाइम भनेर चाहिँ कमेन्ट गरेका थिए भने अलिक दामी हान्नु पर्यो डिस भनेर चाहिँ डिस सेयर गरेका थिए। त्यस कारणले गर्दा मिस्टर भान्जाको तर्फबाट डिस आउँछ आउँदैन थप अपडेटको लागि कुर्नुपर्ने हुन्छ। आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नेपाली हिपहप सम्बन्धी नयाँ अपडेट लिएर उपस्थित हुन्छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।